नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। र आज चाहिँ हामीहरू जङ्गल जान लागेको, माथि गान्टे भन्छ डाँडामा, त्यहाँ चाहिँ सिमी साग हुन्थ्यो। अनि अहिले चाहिँ अब कतिको छ कि छैन, गाईहरूले खाइहालेको छ। अनि छ भने चाहिँ हामी साग टिपेर आउँछौँ। अनि म र बिन्ता राई जानु लागेको जङ्गल चाहिँ। अनि बिन्ताको चाहिँ छुट्टी भयो आजदेखि। अनि भिडियो हेर्दै गर्नुहोला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि मम्मी चाहिँ घरमै, अनि जेठा भाइ काममा, कान्छा भाइ सघाउनु गएको छ माथि। बिदा छुट्टी छ नि त स्कुल आज चाहिँ। आज त के बार हो, शनिबार पो हो त आज त। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। बिरालो कराइरहेको छ यहाँनिर, म्याउ म्याउ म्याउ। किन कराएको हो बिचरा, किन कराउनु भएको? नमस्ते, हाम्रो बिन्ता यता हुनुहुन्छ, मजाले भन्दै नमस्ते सेवा।
नमस्ते, my name is Bintare Sewa. आज चाहिँ हामी साग टिप्नु माथि जान्छौँ। अनि त्यो साग टिप्नु जान्छौँ। अनि गुराँस भेट्दिनौँ, भेट्दिनौँ कि भेट्दिनौँ, हेरिदिनु होला हाम्रो भिडियो सबैजनाले।
लिन होइन होइन, पलस यहीँ नि बोक्ने। हामी यो पलस बोकिरहेको छौँ, साग भेट्यौँ भने ल्याउने, नभए त्यतिकै आउने होला होइन।
आयो।
भाँडाकुँडा चाहिँ यहाँ राखिरहेको छु मैले यसरी मस्काएर।
पेट दुखेर
पेट दुख्यो के भयो त है? लाग्यौँ हामी चाहिँ अब होइन न, ल छिटो,
यस्तोमा गर्दिनँ।
घाम लागिरहेछ एकदमै। अनि अल्छी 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 पनि लाग्दैछ, कति बेला पुगेर आउनु माथि माथि। साग चाहिँ छ कि छैन त, गाईहरू चराउँछ नि त त्यता चाहिँ माथि उको जङ्गली मेन्दाईहरूको। अनि खाइहालेको छ कि गाईले खाएको छैन भन्ने चाहिँ छ होला। आज कस्तो म अड्किँदैछु बोल्नलाई। यस्तो आकाश राम्रो छ, खुलिएको छ दिन, घाम लागेर हैरान छ। जङ्गल जङ्गल जङ्गल। बुनु चाहिँ तल एक्लै आउँदैछ, कानमा फुल टिपेर लगाएर। कता हिँड्नुभएको बोजू? कता लाग्नुभएको उकालो एक्लै लट्ठी बोक्दै? हजुर
एक्लै बजार।
बजार? ए ल हिँड्नुहोस् न, गलिसकेँ म।
बजार पनि हो।
हो र बोजू, माग होला हौ। हामीलाई माथि साग भएकोमा पुग्नलाई चाहिँ कति झनै आधी घन्टै लाग्छ होला।
एक घन्टा लाग्छ।
अनि फेरि फर्केर आउँदा चाहिँ छिटै आइन्छ, झरिन्छ, ओह्रालो हुन्छ नि त। जाँदा त यस्तो उकालो उकालो जानुपर्छ। अनि यस्तो घामले पोलिरहेछ।
मलाई पनि गर्मी भयो।
बिन्ता राईलाई गर्मी भयो अरे। हावा चलिरहेछ अहिले चाहिँ सरर।
दिदी, दिदी, त्यो
है गुराँस पनि ऊ त्यहाँ फुलेको रहेछ, एक दुईवटा देखिँदैछ तर टिप्नु सकिँदैन, भिड छ यहाँ त। यस्तो तल त भिड पो छ त। मेन्तेरै चाँप पनि यहाँ चाहिँ फुलेको छ कस्तो मजाले यहाँनिर है, सेतो। जुम तान्नै मिल्दैन र क्या, हैरान छ। जङ्गलघारी छ जङ्गल। बर्खा चाहिँ हरियो हुन्छ, हिउँदा चाहिँ अलिक हरियो छैन है बिन्ते। यहाँ चाहिँ सानो खोला छ, अहिले चाहिँ पानी लगभग सुकिसकेको छ। बिन्ता चाहिँ पानी खाने अरे, अनि चाहिँ हामी यहाँ बिसाउनु पर्ने हुन्छ। कहाँ खाने? ल बिन्ता राईले चाहिँ हात धुँदैछ पानी खानुको लागि।
पानी खानु पर्यो नि।
हो अलिक मासतिरको खाऊ न, हो त्यहाँ झर्दै गरेकोमा किन
गरेको क्या
मिठो छ?
मिठो हुनु पर्यो नि।
म चाहिँ नखाने, अहिले नै घरमा खाएर आएको। जुठो भएर थियो नि त, एक भारी खाना खाएको, अनि गर्दा गर्दा चिसो भयो थियो, घाम लाग्दा पनि अनि पानी नै नखाउँ नखाउँ हुँदैछ। पानी अहिलेसम्म खेलेर
पानीले यस्तो गरेको।
मैला झर्दैछ त अनि छ्या, यसो गर्न यसो हो मैला झर्छ। धुलो हात आधो हुँदैन, जरो चिसो हुन्छ नि त खोलाको पानी त,
जाडो। यताको खायो भने त बर्बाद।
बर्बाद हुन्छ अलि। हावा चलेर हैरान छ है, गुटुटु गुटुटु त्यसो हावा चलेको झनै उडाइ नै लग्यो मासतिर साह्रो। अहिले चाहिँ हामी माथिको जङ्गलमा आइसक्यौँ, निकै माथि आइसकेको है अहिले चाहिँ हामीहरू। आया अब चाहिँ हामी लगभग लगभग आइपुग्न लाग्यौँ साग भएकोमा।
भनेको के हो?
लगभग भनेको अब आइपुग्न लाग्यौँ भनेको। गल्यो ए गलेर हैरान भयो हामी चाहिँ, अनि बिचरा छौँ। बिन्ता चाहिँ हिँड्न सकेर पछाडि बल्ल बल्ल आइपुग्यो। यहाँ पर्खिँदै ल्याउँदैछु। यहाँबाट ठाडो आएको हामी चाहिँ, अब यहाँबाट फेरि टाढै टाढै मासतिर आऊ न लु जाउँ।
अब चाहिँ हामी जान्छौँ साग टिप्नु।
अहिले चाहिँ मैले एउटा गुराँस टिपेँ माथि जङ्गलमा नै, यो होइन यहाँनिर थिएछ, तर मसिनोहरू छ, त्यही भएर नटिपेको, एउटा मात्र टिपेको। ठुलो ठुलो भए राम्रो हुन्छ। अहिले चाहिँ हामी माथि डाँडामा आइसकेको, अनि यो यहाँ पनि कतिको छ भनेर हेर्दै गरेको, तर यहाँ चाहिँ छैन जस्तो छ। उतै यताउति मान्छेले टिपिहालेको कि खै चौरीले खाइहालेको रहेछ।
के हो?
अब चाहिँ हामी यहाँ माथि छ एक ठाउँ, अनि त्यहाँ छ भने छ, छैन भने छैन। साग हिँड न लु, कहाँ गएको? अब होरी यस्तो सिम छ यहाँ चाहिँ। यहाँ माथि पनि छ कि छैन। यहाँ हामीले बर्खामा यहाँ पिकनिक खाएको थियौँ नि, हो त्यही डाँडा हो यो चाहिँ। त्यो डाँडामा आइपुगिरहेको छौँ हामीहरू चाहिँ। आम्मामा कस्तो दामी घाम लागेर बिन्दा चाहिँ उता हजुर हो पिकनिक खाएको नि भन्दै आउँदैछ बिन्ता चाहिँ।
पनि होइन दिदी, पिकनिक खाने।
हामीले बनाएको चुल्हा यस्तो भएछ। मेरो छाया छ भने यहीँ छ, नभए छैन भने छैन। साग चाहिँ यहाँ अलिअलि मात्र रहेछ। अब यस्तो सिला पारेर लैजाउँ बिन्दा। ओके
दिदीले साग गर्नुहुँदैछ। शिला दिदी के गर्नुभएको?
सिला पार्दैछु मैले साग।
साग यस्तो हो
साग हजुर हजुर
साग।
अलिअलि चाहिँ रहेछ हल्का।
हल्का यिनीहरू हो साग चाहिँ, यिनीहरू यस्तो यस्तो हो साग चाहिँ यस्तो छ, कस्तो राम्रो छ। के खालको झ्यास जस्तो। यो चाहिँ झ्यास हो, यो चाहिँ झ्यास नि दिदी, झ्यास हो। यो चाहिँ फाल्टे हो।
के गर्छ यो?
अहिले चाहिँ विनिताले पनि टिप्दैछ। बिस्तारो है, नउखाल्नु है।
चिमर्दैछु मैले मरी मरी यस्तो नौले चाहिँ हो। दिदीले टिप्दैछु। सिमी साग कस्तो राम्रो, तर पनि यहाँ चाहिँ फुल जस्तो रहेछ, राम्रो। यो पनि राम्रो।
अहिले चाहिँ हामीले यहाँ तलदेखि सिला पार्दै पार्दै यहाँ माथि आइपुगिसक्यौँ। यत्रो यत्रो सिला पार्दा पार्दा एक छाक चाहिँ पुऱ्याउनै पर्यो भनेर सिला पार्दैछौँ दुईजना भएर। बिन्ताले माथि, मैले यहाँ ऊ तलबाट टिप्दै टिप्दै लिएको होइन बिन्ता राई?
हामी त कति छिटो छौँ नै त।
हो, छिटै छौँ हामीहरू। सानो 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 न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि।
यता भेटेछु म चाहिँ अर्को ठाउँ
यति भइसक्यो यहाँ चाहिँ। ओइ कति टिप्दैछ
हजुर यति
गर्मी नै भयो हामी चाहिँ टिप्दा टिप्दा। अनि बिन्ता चाहिँ यहाँ हिलोमा पसेको छ, उसको खुट्टा अनि पखाल्दैछ। अब चाहिँ यति नै हामी चाहिँ टिप्छौँ।
कति
हामीले चाहिँ यति बनायौँ, यति भयो, एक छाक भइगयो, पुगिगयो।
हामी जान्छौँ।
बिन्ता चाहिँ लिएर आउँदैछ।
भारी पुग्यो
अब ऊ त्यहाँ बिसामा एकछिन अनि जाउँ न ल, बसेर एकछिन बसेर।
बसेर नि, बसेर के
आयो साग खाने अरे नि, साग म बोक्छु भन्छ, घरि के भन्छ। बिन्ता राईको गफ सुन्दै टिपेको अहिलेसम्म। अब चाहिँ यहाँ एकछिन गुराँस छैन, टाउको दुख्दैछ मेरो, जाइदियो चुप लागि। त्यो साग बान्नु मुठा पार्नुपर्छ। लु बस। बिन्ता चाहिँ यहाँ फुलहरू टिप्दैछ। अब जाऊँ ल घर, ओह्रालो ओह्रालो जाउँ ल। टाउको दुख्ला जस्तो छ।
दिदी
हजुर ल गुराँस भेट्यो भने टिप्नुहोस्। आऊ ल यताबाट जाउँ, यता यहाँ खोल्साबाट छिरी जाउँ तल। अब चाहिँ हामी जान्छौँ घर ओह्रालो ओह्रालो। अब भने चाहिँ बिस्तारो आऊ है, लड्छ है। कहाँ पो रहेछ यहाँ त, कता छिरी जाउँ, कतातिर छिरी जाउँ होला। मैले भन्दैछु कि बिस्तारो आऊ भनेर, लड्छ र है अगाडि।
गुराँस चाहिँ यहाँ तलमा मैले एक दुईवटा देखिरहेको थिएँ, अनि बिन्ता गुराँस कि गुराँस भन्दैछ। अनि यहाँनिर म चाहिँ टिपिदिनु पऱ्यो बिन्तालाई गुराँस। यहाँ चाहिँ रहेछ है अलिक ठुल्ठुलो, म टिपिदिन्छु नै। कतिवटा लाने?
कतिवटा टिप्दा हुनुहुन्छ?
एउटा चाहिँ राम्रो छ, हेर्न कस्तो राम्रो। लाली गुराँस फुल्यो बनैमा,
कतिवटा लाग्नु? धेरै लगाउँ न,
धेरै त छैन।
नभेटाउने कि। दिदीले चाहिँ टिप्नु हुँदैछ। कतिवटा? एउटा।
ला
के वा
बेचिन तिमीलाई गुराँस नै।
वा
बिन्तालाई चाहिँ दुईवटा, मलाई चाहिँ एउटा। यहाँ मलाई चाहिँ राम्रो, बिन्तालाई चाहिँ नराम्रो। राम्रो छ होइन? यो नि झरिसकेको छ तर कस्तै राम्रो गुराँस।
मेरो त फुकेको मलाई त नजाऊ
जाउँ ल, उताबाट हिँड,
दिदी, मलाई त नजाऊ।
छिर्छौँ म त। राम्रो छ त, तिमीलाई राम्रो मलाई नराम्रो भन्नु खोजेको के?
तपाईँको चाहिँ राम्रो छ नि त बुढा।
ओह्रालै ओह्रालो अब भने चाहिँ हामीहरू झर्छौँ।
ओह्रालो ओह्रालो तिमीले गुराँस, तिमीले गुराँस।
अहिले चाहिँ हामी यहाँ तलको डाँडा आइसक्यौँ। बिन्ता राई चाहिँ कता गयो?
यता छु।
यता हुनुहुन्छ गुराँस टिपेको, फुत फुत उब्रिँदै साथी त अघि त चुइकिँदै थियो गुराँस नभेटेर। मयुङ ऊ माथि मयुङ देखिँदै छैन क्या मजाले। ऊ माथि मयुङ चाहिँ हाम्रो घरदेखि नजिकै देखिन्छ मयुङ, हाम्रो गाउँदेखि। यता हौ यता होइन, बाटो कता चिन्दैन? यता साथी त कता जान्छ नि? हो त्यहाँबाट।
मिस्टर
मिस्टर नाति, मिस्टर नाति एन्ड मन्दिता गोठ यहाँ तल हो उहाँहरूको गोठ। अनि त्यसो भन्दैछ बिन्ता चाहिँ मिस्टर नाति भन्दैछ। छोरा पो पर्छ त हाम्रो त, छोरा बुहारी। त तपाईँलाई सानी भन्नुहुन्छ नि। यस्तो जङ्गल छ नि त है बिन्ता, जङ्गल।
कति पछार्छु नि भन्छ।
अब हावा आएर हैरान छ है, के साह्रो हावा आएको नि, बचाउ बचाउ भइसक्यो हावा आएर।
बचाऊ बचाऊ, उडाइदिन्छ उडाइदिन्छ। आज के हुँदैछ यहाँ?
के हुँदैछ के हुँदैछ?
हावा
हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ, घरको नजिकै आइसकेको। बिग्निता चाहिँ ढुकुर्दै ढुकुर्दै अगाडि तल पुगिसक्यो। नुहाएर झर्नुभएको?
अहिले यहाँ नुहाएको, टाउको नुहाएको।
ए कहाँ हिँड्नुभएको?
म तलतिर गाउँ डुल्नु हिँडेको आज।
ए गलेर घर आइपुग्यो हामी चाहिँ।
आउनु गर्मी चाहिँ पल्टिगयो है बिन्ता। गर्मी भएछ।
मम्मी त सुतिरहेको थियो।
डोको त सुत्नु भयो। मैले बोलाउँदाखेरि उठ्नुभयो।
ए
डोको यहाँ ठिक्क पाइरहेको म त डोको लगेर गएछ भने। भर्खर पलाउँदै थिएको रहेछ नि।
यहाँनिर यति भएछ साग चाहिँ
एक साथ भएछ।
एक छाक।
गोल जस्तो होला अघि चाहिँ गोल। यहाँ पकाइदिएको है।
पानी घोप्टी झर्ला है सबै सागै।
अब चाहिँ आजलाई भिडियो यति नै है त।